गत आर्थिक वर्षमा वार्षिक औसत उपभोक्ता मूल्य वृद्धि 4.6% रहेको छ। अघिल्लो आर्थिक वर्षमा यस्तो मुद्रास्फीति 4.2% रहेको थियो। मूल्यवृद्धि पहाडमा 5, हिमालमा 4.9, काठमाडौँ उपत्यकामा 4.9 र तराईमा 4.3% रहेको छ। बैंकका अनुसार कुल वस्तु निर्यातमा 19.4%ले बढेर 97 अर्ब 11 करोड पुगेको छ। अघिल्लो वर्ष निर्यात 11.4%ले बढेको थियो। भारततर्फ 34.3% र अन्य मुलुकतर्फ 0.2%ले निर्यात बढेको छ। चीनतर्फको निर्यातमा 13.5%ले कमी आएको छ। वस्तुगत आधारमा पाम ओइल, पोलिस्टर यार्न, जुटका सामान, दाल, चाउचाउ लगायतका वस्तुको निर्यात बढेको छ। अलैँची, तयारी पोसाक, पस्मिना, जुत्ता तथा चप्पल, छाला लगायतका वस्तुको निर्यात घटेको राष्ट्र बैङ्कको प्रतिवेदनमा उल्लेख छ। आर्थिक वृद्धि 7.1% पुग्न कृषि क्षेत्रको 5, उद्योगको 8.2 तथा सेवा क्षेत्रको वृद्धि दर 7.3% रहेको थियो। गत आर्थिक वर्षको कुल वस्तु आयातमा 13.9%ले बढेर 14 खर्ब 18 अर्ब 54 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आयात 25.8%ले बढेको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारतबाट भएको आयातमा 12.8%, चीनबाट भएको आयात 28.5% र अन्य मुलुकबाट भएको आयात 8.9%ले बढेको छ। पेट्रोलियम पदार्थ, तयारी पोसाक, विद्युतीय सामान, अन्य मेसिनरी पाटपूर्जा, एमएस बिलेट लगायतका वस्तुको आयात बढेको छ भने सिमेन्ट, यातायातका साधन तथा पाटपूर्जा, दूरसञ्चारका उपकरण तथा पाटपूर्जा, स्वास्थ्य उपकरण तथा औजार, प्लास्टिक दाना लगायतका वस्तुको आयात घटेको छ। मुलुकको कुल विदेशी विनिमय सञ्चित 10 खर्ब 38 अर्ब 92 करोडमा झरेको छ। अमेरिकी डलरमा अघिल्लो वर्ष यो 10 अर्ब 8 करोड रहेकोमा गत असार मसान्तमा नै 9 अर्ब 50 करोडमा झरेको हो। गत आर्थिक वर्षलाई आधार मान्दा सञ्चितले 8.9 महिनाको वस्तु आयात र 7.8 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्नेछ। गत आर्थिक वर्षमा सरकारको कुल खर्च 10 खर्ब 31 अर्ब 15 करोड पुगेको छ। राजस्व परिचालन प्रदेश तथा स्थानीय तहमा बाँडफाँड हुने रकम समेत 8 खर्ब 65 अर्ब 55 करोड छ। गत आर्थिक वर्षमा कुल पर्यटक आगमनमा 23.9%ले वृद्धि भई पर्यटक सङ्ख्यामा 12,38,589 पुगेको छ।